नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ फेरि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। हामी चाहिँ अहिले भाइको स्कुल बिल तिर्न हिँडेको अनि बिल तिरेपछि चाहिँ अलिअलि भोलि भाइको बर्थडे छ नि त, सो अलिअलि सपिङ गर्नेछौँ।
यो अहिले निकै भयो यहाँ बिरुवा आउँथ्यो होइन, अहिले बिरुवा क्यारेटमा बोरामा पठाइदिनु थाल्यो। ठाउँमा पाउँछ भने
खै म त थाहै छैन, त्यता सोधेको छुइनँ, नर्सरीतिर पाउँछ होला।
होइन, यहाँ पाउँथ्यो कि अहिले निकै भयो। बिरुवा आउँथ्यो यत्रो यत्रो।
हेलो हेलो साथीहरू, हामी चाहिँ यहाँनिर
म हेलमेटमा छु।
नर्सरीमा आएको। के हुँदैन हेलमेट हुँदा पनि हामी चाहिँ यहाँनिर नर्सरीमा त्यो फुलहरू रोप्नको लागि के अरे फर्म कि के अरे फर्म कि के अरे हो, त्यो फर्म यहाँनिर सोध्न आएको थियौँ, पाउँछ कि भनेर, पाउँदैन रहेछ।
हँ? अँ,
अनि यता चाहिँ नर्सरीहरू यस्तो छ, हेर्नु होला साथीहरू। अहिले चाहिँ हामी फर्क्यौँ, रहेन रहेछ। अनि हामी चाहिँ अहिले यहाँ बाटोमा निक्ल्यौँ है साथीहरू। यो चाहिँ बाटो रहेको छ अनि हामी चाहिँ अब फर्किन्छौँ। हामी चाहिँ यहाँनिर खासमा भाइको बिल तिर्न आएको थियौँ स्कुलमा, अनि बिल तिरिसक्यौँ। अब चाहिँ घर जाने। भोलि चाहिँ मेरो भाइको बर्थडे छ, सो हामी चाहिँ अब हल्का सपिङ गर्छौँ अनि त्यसपछि घर जान्छौँ है साथीहरू।
खै कस्तो खालको लाग्यो? खै यो त सानो रहेछ, यो त सानो रहेछ।
खोइ हेरिस्, सानो
यो पैसा ठुलो छ कि 850।
खै देखाँदै हेरौँ
कसरी चलाउने?
कति अरे।
चलाउने उयो नै थाहा भएन। के यस्तो लाग्थ्यो मलाई?
त्यस्तो त होइन है, मन पराउँदैन त्यो बच्चाको जस्तो।
ए त्यस्तो त होइन, यो लगिदिएपछि त्यसले चलाइहाल्छ नि
अन्त त्यो बच्चाको जस्तो छ,
ए यस्तो लाग्ने कि यस्तो त्रिशुल गाउँ हो। यो छ है, अस्ति चाहिँ कति धेरै थियो, अहिले त थोरै मात्रै रहेछ क्या।
अनि त्यो एउटा पिस रहेछ त बोक्दैन
यहाँ पानी खाने कति छ यो?
दामी छ यो पनि।
कति हो त, 1000 भन्दा माथि हो।
यो कति छ हेर त। अनि 1000 जति पऱ्यो भने भयो नि त, 1500 जतिमा अब किन्दैन त नि।
अँ, पैसा चाहिँ झन् पनि त्यत्रो है। यहाँको त छैन त यो, के हो?
पानी मलाई पनि देऊ त।
ए 1050 रहेछ।
हो त, एउटा बोक्दैन त, योबाट कि त योबाट बोक्दैन। यही ठुलो छ हौ। अनि
यो चाहिँ पब्लिक रहेछ क्या।
योबाट जान्छ, त्योबाट जान्छ।
गाइस चाहिँ हामी चाहिँ यहाँनिर भाइको लागि गिफ्ट किन्न आएको, भोलि बर्थडे हो नि त। सो त्यसले चाहिँ गन गन भन्दै थियो, अनि हामीले चाहिँ यहाँ गन हेर्दैछौँ है। हामीले चाहिँ यहाँनिर गन उसको लागि, भाइको लागि कस्तो हुन्छ।
अस्ति मैले किनेर लगेको भयो।
त्यो अघिको उताको देखा त,
को यो?
यो अलिक सानो हो त,
यो अलिक सानो छ।
बाहिरबाट निकालेर हेर्दा कस्तो देखिन्छ।
यो कसले मिलाउने हौ?
यो चाहिँ कुन भयो?
पेस्तल पनि रहेछ, यो लोग्दैन त।
कार 90 जस्तो छ।
सबै एउटै त होला होइन? अलिक राम्रो थियो
खोइ त्यो निकाल्दा अलिकति हेरौँ।
बिस्तारो गर है, अलिक सानो रहेछ हौ त्यो।
यो चाहिँ युएमपी जस्तै छ।
त्यही बोक्दै यो चेनवाला जस्तै रहेछ नि यो चाहिँ।
युएमपी जस्तै छ यो।
हामी चाहिँ अहिले चाहिँ भाइको लागि गिफ्ट किनिसकेर अहिले चाहिँ यहाँ केक सपमा आएको छौँ केक किन्नको लागि। अनि यहाँनिर चाहिँ केक हेर्दैछौँ है साथीहरू।
यहाँ राखिदिनु।
मिलाउँ।
हजुर, ले न त, लैजाउँ त्यो नलाने
त यसको टाउको त यत्रो छ, त्यो टोपी त त्यही हराइजान्छ।
हो त, किङको लगाइदिउँ न, लाने भए
त्यो त ठिकै हुन्छ, नलेखिकन
शेर्पा पनि लेखिदिनु।
पर्दैन।
भाइले भयो नि त।
नाम उधार्दै किन भाइको?
उयोहरू लाने कि नलाने
के चाहिँ क्यान्डल जस्तो बिक्री गर्ने त्यो छ यो हजुर
क्यान्डलहरू दुईवटाहरू ल,
अर्को त भिसिसी त नलैजाऊँ है, त्यो ओछ्यान बिगार्छ, लुगा बिगार्छ।
त्यो पर्दैन हौ छिरछिर। कसरी पाउ मेथी चाहिँ? एक पाउ दिनु होला।
त्यो चाहिँ कुन दाल हो? के लागि? त्यो अर्कै हो। मलाई यो दाल अलिकति।
अनि यति नै। ए, एउटा तेल पनि लगाइदिनु। अँ, सेलो।
त्यो पनि नामको बिस्कुट रहेनछ।
अरू यति नै हजुर। सो साथीहरू, म चाहिँ अहिले यहाँनिर सब्जी किन्नु जाँदैछु। अनि भोलि चाहिँ मोमो बनाएर खाने अरे भाइले चाहिँ। अनि भाइले रहर गरिरहेको थियो। अनि सो भोलि चाहिँ उसको जन्मदिन हो, त्यसैले उसले भनेको अनुसार, उसको इच्छा अनुसार हामीले चाहिँ खुवाउने छौँ। सो अहिले चाहिँ म चाहिँ यहाँ सब्जी किन्नु गएको। हामी चाहिँ दिदीबहिनी तिनजना आएको थियौँ। खासमा चाहिँ उनीहरू दुईजना चाहिँ उता केक सपमै बसिरहेछ, पर्खिरहेछ उनीहरू चाहिँ। म चाहिँ यहाँनिर सब्जी किन्न आएको साथीहरू। म चाहिँ घामले डढेर कालीन काली भइरहेको छु साथीहरू। मैले चाहिँ अहिले सब्जीहरू पनि किनेँ। अनि अहिले चाहिँ फर्किँदैछु। मेरो हालत चाहिँ बहुत खतरनाक बुढी भइरहेको छ। सब्जी पनि यहाँ छ है, सब्जी पनि किनेर आइसकेँ। अब चाहिँ म बहिनीहरू भएको ठाउँमा जाँदैछु साथीहरू, उनीहरूले पर्खिरहेछ मलाई चाहिँ। हामी चाहिँ यहाँ यसरी जाँदैछु म चाहिँ।
किन प्लास्टिकमा हालेर यहीँ खानु ल नि।
हिसाब गर्न थालेँ यो।
हामी चाहिँ अहिले घर पाइसकेको छौँ।
फाइनली गाइज, हामी चाहिँ अहिले घर आइसकेको छौँ यहाँनिर। अनि सपिङ गरेर अनि अहिले चाहिँ घरमा आएर बसिरहेको छौँ। गर्मी चाहिँ यति धेरै थियो, पुरै काली नै भयो, डढेर यस्तो भइरहेछ फेस चाहिँ। अनि हामी चाहिँ अहिले घरमा छौँ। भाइ चाहिँ आएको छैन स्कुलबाट।
होइन है, बर्मा छौँ है, बर्मा छौँ हामी, बर्मा छौँ।
अनि सिजनको जुनार।
अन्त अब होइन, हामी काठमाडौँ जाने बेला झन् जाडो महिनामा यो यस्तो मिठो मोमो पाउँछ नि। नि ओइ पासा त्यहाँ साँधेर दिन्छु नि, कस्तो मिठो।
काठमाडौँ जाने बेलामा साथीहरू पनि दिन्छ।
50 रुपियाँ नै 100 रुपियाँ भन्छ।
त्यसले चाहिँ त्यहाँनिर जुस बदल्दैछ अङ्गुरले चाहिँ। फेरि गर्दा यसरी बनाएर खानुपर्छ जुस चाहिँ, अनि हेल्दी रहन्छ मान्छेहरूले चाहिँ। अनि तपाईँहरू पनि बनाएर खानु होला। हामी चाहिँ यसरी बनाएर खान्छौँ जहिले।
होइन होला जहिले त।
कस्तो छ? मिठो छ? हिजोको जस्तो नमिठो त छैन होला नि।
खान्न।
अलिक चिनी ला भनेको लगाइनुहोस् अलिअलि क्या। हेलो साथीहरू, अहिले चाहिँ रातिको 12 बज्न आँटेको छ। अनि आज चाहिँ भाइको बर्थडे हो नि त, अनि सरप्राइज दिन लागेको हामीले चाहिँ। अनि हेरौँ उसको रियाक्सन कस्तो हुन्छ। तर दुःखको खबर यो छ कि उसले चाहिँ केक देखिसकेको छ। अनि उसले चाहिँ उसलाई नै सरप्राइज दिन आँटेको भनेर उसले चाहिँ सोचिरहेको छ, तर हामीले चाहिँ ढाँटेको छौँ होइन भनेर। तर हेरौँ के रियाक्सन दिन्छ, हेरौँ यता। अब 12 बज्न लागेको छ, अनि त्यसपछि देखाउँदैछु साथीहरू। खोइ त जिरियो।
पख्नु, 12 बजी छैन अहिले।
लगेर राख्नु, 12 बजी छैन, पख्नु।
नदेखाएर है।
हामी चाहिँ 12 बज्न आँटेको छ नि, अहिलेसम्म जागरण बसिरहेको छौँ।
बाहिर बाहिर।
To you, happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Milan. Happy birthday to you.
कहिले कहिले सरप्राइज दिन्छ होइन, हाँस्दै नाटक
अँ, मात्रै छैन। अलिक तलबाट सिधो गरेँ।
नाटक गरेको हेर न।
ताली, ह्याप्पी बर्थडे तेरा, ह्याप्पी बर्थडे तेरा, ह्याप्पी बर्थडे तेरा, ह्याप्पी
लुट
नकोटाउनु हौ, छ्या, म
बर्थडे।
लु लु लु, किङको टोपी लगा त, उठ।
थाकिसकेँ चलाउन चलाउन।
लुट उठ उठ यहाँ
अनि केक कटिङ गर्ने अनि सुत्ने।
ओहो।
लुट बेस।
छिरो।
यसको हो।
त्यसको
कस्तो ढिलो।
कति 12 बजेन?
12 बजिसक्यो, छिटो लगा न, केक काट्नु बेला हुन्छ।
कहिले आएर असरी ससरी सुतिरहेको छैन।
ल्या, सुतिरहेको थिएँ नि फेरि।
ल छिटो लगा न। त हो अगाडि त्यसरी होइन फेरि
भाँचियो।
यो खाँच्ने होइन, यो टाउकोमा टक्क मात्रै राख्ने। यो टाट्न यस्तो
हाँसेको होइन।
कहाँ राख्नु मुस्कानमा सजाइराखन।
आफ्नै
एकछिन यो फोटो खिच्ने।
त्यहाँदेखि पछाडि
कस्तो लाग्यो त?
यसो
यस्तो गरेर देख्नु
खुसी भएको अनुहार के।
अलिक ह्याप्पी हो न त आज त नि।
Happy birthday to you, happy birthday to you, happy birthday dear Bhyagute, happy
Happy birthday, happy happy Mila,
खानु न।
birthday to you.
थोरै मात्रै खाऊ न, थोरै रातिले सुत्ने
ताली।
थोरै मात्रै
भोलि बिहान उठेर खाऊ, सपोज न।
त्यो तिनवटा हो
अँ, त्यसलाई 3 पिस गर न, एउटा एउटा खानु, अलिकति अलिअलि खानु हुँदैन।
खानु।
आम्मो सुत्दै नसुतेको रहेछ क्या आज त, बाफ्रे।
म उठ्नु चाहिँ उठेको नि फेरि, अघि भर्खरै उठ्यो।
मैले चलाएर चलाएर होइन।
म सपिङ फर you.
अब यहाँ यस्तो स्पेसल डेमा पनि सुत्छ अरे।
हो, आँखा चिम्मा गरेर हात थापेर बस्नु
के छ जस्तो लाग्यो भाइ तँलाई?
अनि के
कट्टु भेट्छ नि।
कट्टु भेष? तँलाई चाहिँ कट्टु भेष किन किनिदिन्छौ? उठ छिटो, उठाउ छिटो।
बन्दुक बन्दुक होला नि त, बन्दुक होला नि त।
हँ, कुन बन्दुक?
ऊ आवाज त्यस्तै लाग्यो मलाई चाहिँ।
गेस गर्नु What is this?
मैले त भने त बन्दुक नै होला।
सरी, त्यो होइन, बाइक अरू, त्यो बाइक अरू।
बाइक पनि खेलाउने कुरै हो।
अँ
के थाहा मलाई।
ल हात ल। गिफ्ट पाएपछि अब दिएर ढोग्नु पनि पर्छ।
ल बन्दुक हो, थाहा पाएँ मैले। खोलिदिएँ।
कस्तो लाग्छ है त?
के थाहा छ अब, खोल्न, अब बन्दुक नहुनु पनि सक्छ।
सेबै बन्दुकको छ। ल्या हो त, यहाँ पकाउने छ, यस्तो अर्ग्यानिक छ, यहाँ यो छ। यो सस्तो मस्त लेखिदिएको होला नि, सस्तो होइन।
अँ हेर, खोलेर हेर्न, थाहा भइहाल्छ ल। बिस्तारै खोल, बिस्तारै।
निन्द्रा लागेको थियो, हल्का हल्का गयो। अब भनेको त बच्चाको जस्तो लेखिदियो होला अनि राखेँ त नि।
डाइरेक्ट त्यसरी हेर्नु, पछाडिबाट डाइरेक्ट अगाडि हेर्नु। आँखा अब आँखा बन्द भयो, आँखा बन्द भयो, डाइरेक्ट हेर्नु। हट्या, म पल्टाइदिन्छु।
तँ चाहिँ आँखा चिम्मा गर न।
लु रेडी, 1 2 3 गो।
1 2 3 कुन गर्नु यहाँ? ले
अब सरप्राइज
यता देखा त भाइ, यता देखा न, यस्तरी फर्काएर यता,
यो गोली नि के हो यो त नि? चियामा खाने त्यो बबल टीको डल्लो जस्तै छ त नि।
यता फर्का न, नखोलिकन यता देखा न ओलीको
ल अब हेर्नु भनेको
यसरी देखाने, यसरी यसरी।
अनुहार पनि हौ।
भयो।
मुस्कान त गएकै छैन अनुहारदेखि।
अम्मो साँच्चीकै राजा जस्तो देखिस् त आज त।
त जोड्दा हुन्छ। यहाँको बन्दुक गोली चाहिँ कसरी हाल्ने यहाँ चाहिँ?
त्यो भोलि सिक्नु, अहिले चाहिँ निकालेर हेर मात्रै न।
उहिले त्यो भचाइहाल्यो क्या,
यो ट्रिगर हो।
यस्तो त छ। अब लिएको दिनै भचाइहाल्यो। अब के भन्नु, अब के भन्नु छ?
त्यो नहाल्नु न,
यहाँदेखि हाल्ने त्यो गोली
कहाँबाट हाल्छ? अनि यो त बच्चाको जस्तै भयो लु त।
बच्चा जस्तो भयो अरे। यस्तो यो बाइकको डिपार्टमेन्टमै यही थियो। अब के
यो नि अलिक गोली नै अलिक रियलवाला हुनु नि।
देखा गोली पनि।
सुन्न,
त्यो हुन्छ ल, अम्लेट नै बनाएर थियो।
यहाँनिर PUBG PUBG.
त्यता त त्यस्तै भयो।
अलिक ठुलोवाला ल्याइदिनु नि बरु।
सबसे ठुलो नै यही थियो।
यहाँको चाहिँ कहाँबाट गोली हाल्नु?
जपाइले खेर अघि नबिगारिहाल्ने फेरि।
कस्तो लाग्यो त?
कस्तो पनि लागेन यो त।
मन परेन?
यो सफ्ट सफ्ट गन ल्याइदिन्छ होला भनेको त।
अनि पाउनु पर्यो नि त।
लौ।
मुस्कानमा सजाइ राखन लैजाऊ, पछ्यौरीले बेरी लैजाऊ।
यो कसरी हाल्नु यो चाहिँ?
यो स्कोप हो यो।
ए, कक गर्नेवाला रहेछ।
यहाँ गोली।
कहाँ? यहाँ कसरी हाल्ने यो चाहिँ? नबिगारिदिनु।
ओ बर्थडे बोय।
के र तान त।
यता देखा त भाइ।
त्यो सानो गर्नु त नि।
यसले त लाग्दो रहेछ खतरा। मिलनको छातीमा हान्दै त।
अँ, अहिले नि दुख्छ भने मात्रै नि।
तर ल।
नाइ, मलाई त नाइ।
रातभरि खेलाएको नि तपाईँहरूलाई त।
कसरी दुख्छ?
नाइ।
दुख्दैन नि।
दुख्दैन रहेछ। लु हान त यसको छातीमा।
थिएछ क्या, यसले बिगारेछ क्या। यहाँ नि यो यहाँ पुल गर्ने होइन, अनि यहाँ बन्दुकको गोली हाल्ने, अनि यो चाहिँ किक गर्न पुल गर्नुपर्ने रहेछ क्या।
कुन चाहिँ पहाडी तान्नु पर्ने होइन?
अँ, पाल्दा नि।
मैले त्यो पहाडी त तानेको त अहिले।
त छुट्टै हालिस् न तैँले, भएन अहिले तान्दाखेरि।
यसको चाहिँ के हो त्यहाँ अर्को मुनिको? ए, त्यो के भनेको?
त्यो यो के भन्छ, can play to bullets.
त्यो थाहा पाइसक्यो, दुइटा बुलेट प्ले गर्छ नि।
हान्ने होइन होला हौ।
सो साथीहरू, हामीले चाहिँ फाइनल्ली बर्थडे सरप्राइज पनि दियौँ।
यो चाहिँ के हो?
अनि 12 बजे नै बेलुकै दिएको हामीले चाहिँ।
स्कोप हो?
अनि भोलि चाहिँ ऊ स्कुल गइहाल्छ नि त बिहान। अनि सो हामीले चाहिँ राति नै केक काटिदिने भनेर हामीले चाहिँ दिउँसो नै केक सेक ल्याएर राखेको थियौँ।
मैले दियो।
एकछिन।
उसले चाहिँ केक चाहिँ देखिसकेको थियो, तर
न आँखामा लाग्छ अहिले पनि, आँखामा लाग्यो।
उसकै लागि होला भनेर भन्दै थियो यसले चाहिँ। अनि होइन भनेर ढाँटिरहेको थियो। अनि अहिले यसलाई चाहिँ बल्ल बल्ल उठायौँ, अनि केक चाहिँ बल्ल बल्ल काटिदियौँ, अनि एकछिन चाहिँ राजा बनाइदियौँ, अनि
ए, मलाई थाहा पाएको जस्तै क्या, हेरी थाहा थियो क्या मलाई।
के अरे गन सरप्राइज दियौँ। अनि उसलाई चाहिँ गन साह्रै रहर थियो, अनि हामीले चाहिँ गन किनिदियौँ।
त्यहीँ छ तर कलरको वाला।
अनि यस्तै थियो गन चाहिँ। अनि हामीले चाहिँ यस्तै गन ल्याइदिएको थियौँ।
धन्यवाद नवमी दिदी।
धेरैभन्दा धेरै भन्।
धेरैभन्दा धेरै नै।
हुँदैन नि यो एउटा मात्रै हुन्छ।
बाई बाई गाइज, अरू बाँकी भिडियो चाहिँ भोलि आउनेछ। यिनीहरू चाहिँ यहाँ गन गोली भर्नुमा व्यस्त छ यिनीहरू चाहिँ। अनि अहिले चाहिँ अब सुत्नुपर्ने हुन्छ। सो अब बाँकी भिडियो चाहिँ भोलि आउनेछ गाइज। अरू भिडियो हेर्नको लागि पर्खिरहनु होला। Bye bye guys. Hello hello, नमस्ते साथीहरू, गुड मर्निङ सबैजनालाई। म चाहिँ भर्खर उठेको साथीहरू, हिजो ढिलो सुतेको कारणले। अनि सो त्यस्तै हो, हिजो चाहिँ भिडियो इन्ड गर्नु पाएनौँ। अनि म चाहिँ ढिलो सुतेको कारणले अनि ढिलो भइसकेको थियो राति, अनि 1 बजिसकेको थियो। सो इन्ड गर्नु पाइनौँ। अनि मैले चाहिँ आज बिहान उठेर भिडियो इन्ड गर्दैछु साथीहरू। अनि हिजो चाहिँ होइन, आज चाहिँ भाइको बर्थडे हो। अनि हिजो चाहिँ हामीले राति 12 बजे सरप्राइज दिने, केक काटिदिने भनेर प्लान गरेको थियौँ। अनि हामीले त्यो गऱ्यौँ। अनि सुत्दा ओर्दा केक सेक काटेर खाँदा ओर्दा अलिअलि फोटोहरू खिच्दा अनि 1 बजिसकेको थियो। सो अनि भिडियो इन्ड गर्न पाइनँ हिजो चाहिँ। अनि मैले आज गरेको। आज चाहिँ भदौ 13 गते हो, आज चाहिँ भाइको बर्थडे हो। सो भाइ चाहिँ अघि नै स्कुल गइसकेको छ, कोचिङ लाग्छ नि त, अनि बिहानै 5 बजी जानुपर्छ। सो बिहानै 5 बजी गएको छ कोचिङ, अनि भरे बेलुका 5 बजे मात्रै आउँछ होला। सो साथीहरू यस्तै हो, आजको भिडियो चाहिँ यति नै रहेको छ साथीहरू। म चाहिँ यहीँ इन्ड गर्दैछु। बिहान उठेर 7 बजे अनि भिडियोहरू के कस्तो लाग्छ तपाईँहरूलाई अनि कमेन्ट गरेर भनिदिनु होला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ सबैजनाले सपोर्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर। अनि पुरानो साथीहरूले पनि गरिदिनु होला नबिर्सिकन सबैजनाले। सो आजको भिडियो चाहिँ यति नै रहेको छ। अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने do not forget like, comment, share अनि सब्सक्राइब साथीहरू सबैजनाले गरिदिनु होला है। पक्कै पनि सबैजनाले गरेर धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोमा बिदा हुनेछु। बाई बाई साथीहरू, फेरि पनि भेटौँला अर्को भिडियोमा।